2 हप्ताको राम्रो बढाइपछि यो हप्ता खुलेकै दिन अथवा पहिलो नै दिन नेप्सेमा किन यस्तो पहिलो तरिकाले 1% भन्दा बढीले घट्यो अथवा कस्ता कस्ता कम्पनीले घटाए, त्यो कुरा हामीले आज चर्चा गर्नै पर्छ। तपाईँलाई धेरै धेरै नमस्कार अनि स्वागत छ डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै अब हामी नेप्सेको वेबसाइटमा छौँ। 1.21%ले घट्यो, 33.28 अङ्क, यो त ठुलै घटाइ हो। अब हामीले यहाँ हेऱ्यौँ भने, हेर्नु त अब यहाँ त आएको छैन, तर त्यत्रो धेरै नघटेको त 33 अङ्क भनेको धेरै ठुलो, यहाँ त यो पेजभरि पनि छैन। भनेपछि गत 20 दिन पनि यत्रो 33ले घटेको थिएन र अहिले नै यस्तो घट्नुपर्ने चाहिँ के रिजन आयो? ल हेर्नु त, अर्को पेज हेरिसकेँ मैले, अर्को 40वटा हेर्दाखेरि पनि त्यो अङ्कको घटाइ देखिएन। बल्ल यहाँ 50-60को छेउछाउ आएपछि यहाँ एउटा 39 देखियो भनेपछि 50-51 दिनभन्दा पहिले मात्रै यहाँ घटेको रहेछ त्यति 39। भनिसकेपछि अहिले चाहिँ यत्रो किन घट्नु पर्यो भन्ने कुरा चाहिँ एउटा अलिकति खोज गर्ने नै विषय भयो। अब जे भए पनि आज 2700को मनोवैज्ञानिक बिन्दुसम्म चाहिँ आएर बस्यो। पहिले पनि यहाँ धेरै हामीले सङ्घर्ष गरेको सोचेको थियौँ। र अर्को कुरा आज टर्नओभर पनि अलिकति धेरै नै आयो। हुन चाहिँ अब यो लास्ट दिनको लास्ट वर्किङ डेको भन्दा चाहिँ कम नै हो, तर पनि यत्रो घट्दाखेरि त्यत्रो भोल्युम आउनु पनि अथवा टर्नओभर आउनु पनि नराम्रो हो। जेनरली कतिखेर भोल्युम आयो, कस्तो बेलामा आयो हेरौँला। र बिहान आज मार्केट एउटा खुलेदेखि अलिकति त बढ्न खोजेकै हो, राम्रै बढेको, त्यसपछि लगातारै घट्यो, कुनै बढ्ने प्रयासै नगरेको क्लियरली देखिन्छ। अन्तिममा गएर यो 2700को बिन्दु भेट्न मात्रै बढेको जस्तो देखिन्छ। यो बढेको भन्दा पनि यस्तो चुच्चोलाई चाहिँ म बढाइएको भन्छु। 36वटा कम्पनीले मात्रै अथवा 36वटा कम्पनीको लगानीकर्ताले मात्रै कमाउँदा 234वटाकोले गुमाए, 5वटा अनचेन्ज रहे। टप गेनरमा कुनै पनि छैनन् भनेको हो। 5% हेर्थेँ मैले, दिउँसो त थुप्रै 5%मा गएका थिएँ, मैले हेरेको थिएँ, एकदमै राम्रो गेन गरेको थिएँ, तर पछि सबै झरे होइन। यो इसिएलको त हामीले कुरा गर्दैनौँ। टप लुजरमा अब हेर्नु, यो एएनएलबी यत्रो आयो, कोर बिएल यत्रो आयो, यिनीहरूले पनि घटाउँछन्। यो त डिभेन्चर हो। अब यो एउटा नयाँ स्टक यत्रो धेरै घटेछ होइन, छन् आमा यहाँ, यो त डिभेन्चर हो। सबै नयाँ नयाँ घटेको छन् है, एकदमै हेर्नुहोस् नयाँ नयाँ घटेका छन्, नयाँ नयाँ घटेका छन्। 5%भन्दा माथि घट्ने नयाँ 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 नयाँ, यो चाहिँ एउटा, यो पनि नयाँ हो, नयाँ थोरै पुरानो यो, अब नयाँ, अनि के यो पनि नयाँ, यो त डिभेन्चर हो, हामी कुरा गर्दैनौँ। हिमस्टार पुरानै हो, यत्रो धेरै घटे नयाँ भनेपछि एउटा के बुझ्यो भने नयाँ कम्पनीहरूले धेरै घटाएछन् भन्ने कुरा एउटा बुझ्यो। अर्को चाहिँ अब ठुलो क्याप भएका पनि यहाँ जस्तो मैले त 5% मात्रै हेरेँ नि त होइन। अब यहाँ तपाईँले चाहिँ ठुलो क्याप भएका त 5% होइन, 2-3%ै घट्यो भने पनि, जस्तो बिबिसी घट्यो भने के गर्छ, बिबिसीले त गार्ला मुलुङ घटाउँछ। अब त्यस्तो कुरा पनि यहाँ चाहिँ फरक चाहिँ पर्न सक्छ। अब आजको टप टर्नओभरमा घट्ने कम्पनी यहाँ आएछ। जिबिआइएमई चाहिँ आज अलिकति बढे जस्तो लागेको थियो, रिडी आयो, केबिएल, सिएफसिएल टप भोल्युममा जिबिआइएमई, केबिएल, रिडी तिनीहरू नै आए। एनआइएमबी पनि आज टप भोल्युममा आएछ, एलइसी पनि आयो। टप ट्रान्जेक्सनमा सबै नयाँ हुनुपर्नेमा दुईवटा यो पुराना पनि परेछन् ट्रान्जेक्सन। अब ब्याङ्कहरू अब थोरै थोरै कसैले होल्ड गरेको थियो कि कसरी आयो। 69,803 ट्रान्जेक्सन भनेको चाहिँ धेरै नै ट्रान्जेक्सन हो। अब आजको दिनमा पनि कुनै सेक्टर ग्रिन भयो त भन्दाखेरि ब्याङ्किङ ग्रिन भयो मात्रै, म्युचुअल फन्डलाई के कुरा गर्ने। यो ब्याङ्किङ डे टाइममा 1%भन्दा बढीले बढेको थियो हेर्नुहोस्, पछि कसरी घटेछ त भन्दाखेरि उही ग्रिन नाम मात्रै ग्रिन। ट्रेडिङ सबभन्दा धेरै घटेछ। अघि मैले भन्दै थिएँ नि, यो जस्तो यहाँ बिबिसी घट्यो भने के हुन्छ, एसटिसी घटेछ, एसटीको त धेरै क्यापिटल छैन, यसको ठुलो प्रभाव परेन। छन् अब अदर्स घट्यो, अदर्समा अब सबै घटेका छन्, एनटिसीले पनि झ्याम्लाङ झुम्लुङ बनाइहाल्छ होइन। सबभन्दा धेरै कुन घट्यो, प्योर घटेछ, प्योर त सानोतिनो हो। अब एचआरएल घटेछ, एचआरएलले पनि झ्याम्मै घटाइहाल्छ होइन। ठुल्ठुला छन् नि, एनआरआइसी छ, ठुल्ठुला क्यापिटल भएकोले घटाउँछन् क्या। माइक्रो फाइनेन्स पनि 1%मा माथि, जम्मा 9वटा मात्रै बढेछन्। अरे शिव, सबभन्दा धेरै घट्नेमा चाहिँ म्यानुफ्याक्चरिङ नै रहेछ। म्यानुफ्याक्चरिङ घट्नुको रिजन चाहिँ त्यही जस्तो लाग्छ मलाई, धेरै जसो नयाँ घटे हेर्नुहोस् है, नयाँ शिवम पुरानो पनि अलिकति निकै मजाले घटेछ आज। आज किन यत्रो घट्यो भन्ने कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङै छ, त्यसको कुरा अहिले हामी टेक्निकल चार्टमा हेरौँला। ल अब हामी टेक्निकल चार्टमा गयौँ। यो मैले 15 मिनटको चार्ट लगाएको रहेछु। अब जस्तो आज 27 तारिक हो, यहाँ सरी यहाँबाट सुरु भयो, यहाँ अलिकति बुलिस बुलिस क्यान्डल बढेछ, एउटा बियरिस, यसो बुलिस यसो माथि बढेर गयो भने यही बेलामा चाहिँ 12, 12:15तिरदेखि कन्टिन्यू घटेको देखिन्छ। यहाँ आजको हाई यहाँ हुन पुग्यो होइन, त्यसपछि कन्टिन्यू घटेको देखिन्छ। यो अब पहिलेको एक दुई दिन अगाडिको हाईलाई पनि आज छोएन, त्यो आधारमा स्वाटै तल तल आयो। अब लास्टमा एडजस्ट हुन बाँकी भयो भने ठुलो भोल्युम र यो लास्टमै अत्तालिएर भोल्युम हेर्दाखेरि लास्टतिर नै धेरै भोल्युम आएर चाहिँ यसरी घटेको जस्तो चाहिँ देखिन्छ। अब यसमा केही त्यस्तो केही फन्डामेन्टल न्युजहरू त आएको थिएन होला, मलाई त थाहा छैन। अब अहिले आवरली हेरेँ, आवरली हेर्दा पनि हेर्नु न, यहाँ पहिलो आवरमा राम्रै बढेको छ, सेकेन्ड आवरमा पनि टप लगाएको सेकेन्ड आवरमै हो, पछि चाहिँ सप्लाई आयो अथवा प्राइस घट्यो। त्यसपछि लास्ट आवरको त कुरै गर्नु पर्दैन, यस्तो भोल्युम सहित नराम्रो bullish candle, sorry bearish candle माराबजु नै भन्ने गरी अलिकति तल विक चाहिँ बनेको छ, तर खासै त्यस्तो स्ट्रेन्थ चाहिँ मैले देखिनँ। अब हामी हाम्रो डेलीमा जाऊँ। ल मैले छिटो छिटो गरेर हाम्रा स्ट्रङ सप्लाई जोन र स्ट्रङ डिमान्ड जोन चाहिँ कोरेँ। अब आजको क्यान्डल हेर्दाखेरि अब यो चाहिँ झन्डै इन्गल्फिङ नै बनेको थियो, तर अहिले तल झरेर बन्यो होइन। हेर्नु त अब हुन चाहिँ माथि विक लामो छ, विक चाहिँ तल पनि छ। अब डोजी भन्न मिल्दैन, बढी ठुलै छ, त्यसले गर्दा अलिकति आज चाहिँ केही मार्केटमा सेन्टिमेन्ट बिग्रेको। तर किन बिग्रियो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, अघि तपाईँलाई मैले देखाएँ जेन्जी स्टकहरू नै घटेका छन् र त्यसको प्रभाव चाहिँ के भने यहाँनिर किनेकाहरूले एउटा बेचे, अर्को चाहिँ यो जेन्जीहरूको लामो टिकाइ हुने रहेनछ स्टकमा। अब यो ट्रेड मात्रै हो, अब न यिनीहरूले डिभिडेन्ड दिने हुन्, अब नयाँ यही साल लिस्टिङ भएका भन्ने हिसाबले मान्छेहरूले तिनै स्टक घटाएर बेचेको जस्तो देखिन्छ। र मैले धेरै दिनदेखि भनिरहेको छु यो एरिया यहाँ हेर्नु, यसमा पनि विक छ, यसमा पनि विक छ, बरु यसमा विक छैन, यसमा पनि विक छ, यसमा दुवैतिर विक छ। यस्तो खालको अलिकति धेरै विक भएका यो यसरी क्यान्डल बनेको एरिया भनेको चाहिँ, यस्तो एरिया भनेको चाहिँ यो अलिकति अलमलको साइडवेजको एरिया हो र यसपछि चाहिँ माथि जान्छ कि तल जान्छ भनेर हामीले एकदमै हेर्नुपर्छ। जस्तो हामीले त्यो यहाँ हेऱ्यौँ, त्यसपछि तल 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 गएर यति तल आयो, फेरि हामीले यहाँ त्यस्ता त्यही खालको नेचर तिन चारवटा, एक दुई तिन चारवटा क्यान्डल, इभन पाँचवटा क्यान्डलमा देखाएको थियो, त्यसपछि यो स्वाट्टै बढ्यो। त्यसले गर्दा अब यो चाहिँ उँभो लानेवाला हो कि उँधो लानेवाला हो भनेर हेर्नुपर्छ। तर अब आजकै एक दिनकै हिसाबले चाहिँ मैले यो यस्तै ठुलै बियर क्यान्डल बने तापनि यसैका आधारमा चाहिँ त्यति तल गइहाल्छ मैले भन्दिनँ, किनभने यो रेन्जको जुन बस्या छ पाँचवटा क्यान्डल भए पाँचवटा क्यान्डलको सबभन्दा लो पोइन्टमा आज पनि यो पुगेको छैन। त्यो हिसाबले मैले चाहिँ यसलाई हेर्छु, एकै दिनले हात्ती चाहिँ हाल्दिनँ। तर आज किन यस्तो साह्रो भयो भन्ने कुरा चाहिँ अलिकति खोज्नुपर्छ। तपाईँहरूले पनि केही फन्डामेन्टल कुराहरू सुन्नुभएको छ भने सेयर चाहिँ गर्नुहोला है त। ल मैले मेरा फेभरेट इन्डिकेटर लाउँदाखेरि आज यहाँ अलिकति नराम्रै खबर देखायो एमएसिडीले, भनेको यो बारलाई ग्रिन बारलाई लाइट बनायो, आरएसआई अलिकति तलतिर गयो, यस्तोले त फरक पर्दैन, यो एक्सिलेटर हो। अब बोलिङ्गर ब्यान्ड चाहिँ बढ्ने क्रम रोकिएको छैन, अप्पर ब्यान्ड माथि नै जाँदैछ। आज यो बियर क्यान्डल बने पनि अब ट्रेन्डिङ एरिया त हुने नै भइहाल्यो, त्यसले गर्दा आजकै दिनले चाहिँ मलाई त्यति अत्याएन। अहिले म फेरि अब केही सेक्टर हेरौँ अनि त्यसपछि कन्क्लुजनको पनि कुरा चाहिँ पक्कै गरिन्छ है त। अब आज ब्याङ्किङ मात्रै हो ग्रिन भएको, डे टाइममा मस्त बढेको ब्याङ्किङ हेर्नु त यहीँ देखाइहाल्यो नि, डे टाइममा मस्त बढेको भनेर त ल हेर्नु त यहाँ 1520मा पुगेको 1490मा आयो, कत्रो घटाइ ल हेर्नु त यहाँ आजको। अब जस्तो यहाँ पुगेको चिज घटेर यहाँ आउने भनेको त 2% भन्दा बढीको त घटाइ देखिएछ। अनि ब्याङ्क जस्तो चिजमा यो भनेको त ठुलै कुरा हो क्या, यस्तो मोमेन्टम छ यहाँ हेर्नु त, भोल्युम पनि यस्तो राम्रो आएको थियो, तर पछि चाहिँ अब यसलाई म इन्डिकेटर पनि लगाउँ, यस्तो भयो। तर अब यो केही छैन, यो अब यसरी बढ्दै गएको हुनाले यो चाहिँ रिभर्सल क्यान्डल हो, यसले तल झार्न सक्छ भन्छ थ्योरीले चाहिँ होइन। अनि त्यसले गर्दा त्यो पनि भोलिको बजारमा चाहिँ अलिकति हामीले हेर्नुपर्छ। भोल्युमको साथसहित माथि गएको थियो, माथि सप्लाई आएर तल ल्यायो। हेर्नु न यत्रो सप्लाई छ, यत्रो सप्लाई छ भन्नुको अर्थ सप्लाई त आएकै हो नि, बढेकोदेखि चाहिँ बेच्न कुदे, यतातिर यो एरियातिर किनेका सबैलाई नाफा भयो नि त। अब मान्छेले कस्तो बजार भयो भने बोनस दिन्छ भन्ने कुरै बिर्से, अथवा 10%, 15%, 20%, अलिकति 30% नाफा खानुपर्छ अथवा क्यापिटल गेन लिनुपर्छ भन्ने कुरा पनि बिर्सेर मान्छेहरूले जति भए पनि नाफा बुक गर्नु नै ठुलो कुरा हो भन्ने जस्तो अहिले चाहिँ अहिलेको बजारको माहौल त्यस्तो देखियो। अब भोलि चाहिँ अब आरएसआई एमएसिडी त यस्तो राम्रो ठाउँमा छ, अब भोलि यहाँ यसलाई यही क्यान्डललाई कन्फर्म गरेर तलतिर आउन थाल्यो, यो चाहिँ सुटिङ स्टार क्यान्डल नै हो भनेर तलतिर आउन थाल्यो भने चाहिँ अब हामीले अलिकति डराउनु पर्ने हुन्छ, नत्र भने चाहिँ अझै पनि ब्याङ्किङमा यो सिजनमा त्यसरी डराइहाल्नु पर्ने चाहिँ मैले देख्दिनँ। 1565तिरको बाटो त 1570 नै भनौँ, त्यतातिरको बाटो चाहिँ तताउला एक दुई दिन, तर अलिकति तलतिर आउने हो कि ओभरअल मार्केट पनि रिटेस्ट टाइपले भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। जस्तो तपाईँलाई मैले यहीँ पनि देखाउँदाखेरि यो त अब यसरी गइरहेछ, अब रिटेस्टमै आउने भयो यो नेप्से है भने पनि त मैले त यहाँ एउटा तपाईँलाई पोइन्ट त अस्तिदेखि भनेको छु, सरी यो पोइन्ट भनेपछि यहाँबाट रिटेस्ट गरेर माथि फर्किन सक्ने त हाई चान्स छ नि त तलै आयो भने पनि। त्यसले गर्दा अन्य सेक्टरहरू पनि यही तरिकाले चाहिँ बिहाव गर्न सक्छन् भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसपछि कम घटेकोलाई हेरौँ। कम घटेको भनेको इन्भेस्टमेन्ट इन्डेक्स र फाइनेन्स बराबर घटेको रहेछ। ल इन्भेस्टमेन्टै हेरौँ न त, सानो इन्डेक्स, ल सिएसडिसी मात्रै आमो 2%ले बढेको, यही होइन। यो डे टाइममा त एकदमै धेरै बढेको थियो, मैले 2400भन्दा माथि देखिरहेको थिएँ। ओके ठिकै छ, पछि घट्यो होला, अरू त डिक्लाइन भयो। सबभन्दा धेरै डिक्लाइन हुने कुन छ? इएनएल हात्ती। ल ठिक। अब इन्भेस्टमेन्ट चाहिँ एउटै मात्रै बढेछ होइन, अब त्यो अरूभन्दा अलिक फरक त्यसको नेचर पनि, नेचर त अब इन्भेस्टमेन्टको सबै उस्तै हो, तर अलिकति फन्डामेन्टलहरू अलिक फरक छ। अब आज हेर्नुहुन्छ भने झन्डै अब यो डोजी नै क्यान्डल बनेको हो, अब माथितिर जाँदै अलिअलि तल तल आउन आउन खोजेको हो कि माथि जान खोजेको एकदम अलमल छ। यहाँ हेर्नु तपाईँले माथि माथिको पोइन्टलाई जोड्नु भने अलिकति अप ट्रेन्ड नै जस्तो देखिन्छ, तर तलतिर जानु हो भने चाहिँ फेरि यो एउटा एकै ठाउँमै बसे जस्तो छ क्या। जे भए पनि यो साइड वेजको एउटा देखाउँदैछ नेचर, र यहाँ यसले चाहिँ अब सेल सिग्नल दिने हुनसक्छ है भनेर अलिकति डर देखाएको अवस्थामा खासै धेरै आजकै दिनसम्ममा चाहिँ एग्रेसिभ हुने कुरा चाहिँ देखिएन है त। ओहो जियुएफएल 3% 4% झन्डैले बढेको, बब्बाल तिनवटा बढेछन्। फाइनेन्स 0.7ले घटेको हुनाले मैले यसलाई हेरेँ। यहाँ अब यसलाई म तलै मान्छु, यसलाई इन्भर्टेड ह्यामर नै माने मैले होइन। सो यसले अलिकति रिभर्सलको सङ्केत अथवा माथितिर जाने सङ्केत दिन्छ कि भनेर आश गरौँ। अब फेरि अर्कोतिर यो यस्तोमा अलि यो चाहिँ बढेको हो नि त, त्यसले गर्दा यो भनेको चाहिँ सुटिङ स्टार हो, अब यो तलतिर झर्छ भन्ने जस्तो पनि हुनसक्छ अब यसलाई बढेको मान्ने हो भने। तर यो एरिया चाहिँ लामो साइडवेज बसेको हुनाले अब यसमा यसै भन्न त्यस्तो क्लियर इन्डिकेसनवाला चाहिँ बनेको होइन है त्यो भनेर चाहिँ मैले भनिदिइहाल्छु। त्यसपछि हामी हेरौँ हाइड्रो पावर पनि धेरै नै घटेको छ, माइक्रो फाइनेन्स चाहिँ अलिक कम घटेको, 9वटा बढे। डिएलबिएस यस्तो बढाइले हुँदैन यो, अब यसो चाहिँ भनौँ न छानी छानी एउटा दुइटा बढ्ने भनेको त्यो त यसै चलखेल गरेर पनि बढाउन सकिहाल्छन् नि। त्यसरी त्यस्तो एउटा एउटा स्टक बढेकोले चाहिँ काम काट्दैन। अब आजको नराम्रै क्यान्डल बनेको छ बियरिस, आरएसआई पनि 50भन्दा तल गयो, एमएसिडीले पनि यहाँ सेल सिग्नल दिन्छु भने जस्तो अथवा बाई सिग्नललाई अलिक कमजोर बनायो, त्यसले गर्दाखेरि अलिकति पर्ख र हेर भयो। अब तलतिरबाट हेर्ने हो भने थोरै केही दिन यता डाउन ट्रेन्ड नै चलेको चाहिँ देखिन्छ यो होइन, तर अब यो सधैँलाई अथवा स्ट्रङ रूपमा डाउन ट्रेन्ड चलेको चाहिँ भन्न मिल्दैन, यो एक खालको साइडवेज नै हो भन्ने कुरा चाहिँ मैले गरिराख्नुपर्ने हुन्छ। त्यसपछि हाइड्रो कता गयो? हाइड्रो त अनिवार्य तपाईँले हेर्नुपर्छ भनेको हाइड्रो पनि आमा यत्रो धेरै घटेछ। अब हाइड्रो जस्तो सेक्टरमा जम्मा 9वटा मात्रै बढ्ने, त्यही पनि यस्तो नाम मात्रै भनेपछि सकिगयो नि। किन सकियो भन्दाखेरि यहाँ नयाँ नै धेरैले घटायो होला, हेर्नु त। अनि यस्तो त छ स्थिति, नयाँ नयाँले झ्याम्लाङ झुम्लुङ इन्डेक्स त कहाँ पुर्यायो पुर्यायो नि। ल हेर्नुहोस् आरएसआई 50तिर आउन खोजिसक्यो। आज हाइड्रो पावरमा नराम्रो बियरिस यति तल यहाँबाट सुरु भयो, स्वाट्टै तल आयो बन्यो। अब पर्खेर किन्नेहरूले त अब अलिक तलतिर 3540तिर आउँछ कि, त्यति साह्रो त नभनौँ, 3550तिर आउँछ कि भनेर आशा गर्न सकिन्छ। तर अब सिजन यस्तो भएकोले गर्दा त्यति चाहिँ आशै गरि नहाल्ने कि भन्ने कुरा हो। अर्को तपाईँले हेर्नै पर्छ भनेको म्यानुफ्याक्चरिङमा चाहिँ अब दुईवटा मात्रै बढेका छन्, यो पनि सब यो जेन्जी करामत हो होइन। तपाईँले हेर्नु धेरै जसो सबै होइन है, बिचबिचमा फेरि पुराना पनि छन्, शिवम छ, सोना छ, यो त पुरानो हो नि त। तर माथि चाहिँ आरएसएल, ओएमपिएल, एसओ प्यानल, पिसिआइएल, एसओपिएल, सागर, यी सबै नयाँ नै हुन्। त्यसले गर्दा त्यो नयाँ भन्नुको अर्थ चाहिँ त्यो हो, पुरानो भए पनि। म्यानुफ्याक्चरमा पनि एकै दिन यस्तो चाहिँ डेन्जर डेन्जर क्यान्डलहरू अथवा चार्ट बनेको छ, त्यसले गर्दा अलिकति होसियार भन्ने कुरा चाहिँ देखियो है त। ल केबिएसएच भन्नुभएको रहेछ, केबिएसएच हेरौँ है त। सबभन्दा पहिले केबिएसएचको कुरा गर्ने हो भने यो किन यसरी घटिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई शङ्का अथवा बुझ्न मन लागेको हुनसक्छ होइन। अब यो चाहिँ हेर्नुहोस् है, यो भर्खरै लकिन खुलेको यतातिर, यो लकिन खुलेपछि यसरी भोल्युम, लकिन कहिले खुलेको भने 7:22मा लकिन खुल्यो, 23 यहाँ कारोबार भयो, तर त्यो दिन खासै भोल्युम आएन, किनभने स्वाट्टै यस्तो बियरिस प्राइस घटेको देखेपछि मान्छेले बेच्न ल्याएनन्। तर दोस्रो दिन चाहिँ यति धेरै बेचे, तर त्योभन्दा अघिल्लो दिनभन्दा सस्तोमा। यहाँ हेर्नु भोल्युम हेर्नु कति भोल्युम आयो। अनि त्यसपछि अहिले आज 27 जुलाई भयो, यस्तो छ। अब यो कतिजनाले चाहिँ ए अब यो त ओभरसोल्ड भयो, अब यो त भटाभट बढ्छ भन्न सक्नुहुन्छ, तर 1000 रुपियाँ सपोर्ट गर्ने प्राइस छ कि छैन? अब त त्यहाँ गयो नि त। अब मेन चाहिँ यो एकदमै लो क्याप अनि प्रमोटर लगइन नखुलेको भएर पहिले त यहाँ हेर्नु न कहाँ थियो, 2676 पुग्यो, लो क्याप भएर हो नि त, डिभिडेन्ड दिएर त होइन। र अहिले पनि अब आज अलिकति भोल्युम आयो, यहाँ सक्दो मान्छेले यो सबभन्दा तल भनेर किने। अब यहाँ प्लेयर टाइपका मान्छेले किनेका रहेछन् यो दिन भने फेरि बढाएर लगि नै हाल्छन् होइन। तर होइन रहेछ भने त झुकिएर हामी जस्ताले ओहो यति माथि भयो कि यति सस्तोमा किनेछौँ भन्यो भने त यो त कुरो बिग्रिन्छ। अब यसले फन्डामेन्टल हेर्नु है त, कस यसले डिभिडेन्ड 10-10% डिभिडेन्ड दिइरहेछ। हेर्नु सानो कम्पनीहरूको खर्च कम हुने हुँदाखेरि चाहिँ यस्तो हुनसक्छ, 10-10% डिभिडेन्ड खुरुखुरु दियो। त्यसपछि अब यो साल के छ त हेरौँ डिभिडेन्ड। अब पोहोरको साल 4 करोड 29, जम्मा 13 करोडको त क्यापिटल छ, अब एकदमै फुच्चे हो नि त। अनि 4 करोड 92 लाख हुँदाखेरि 10% बोनस सेयर दिएछ। अब अहिले Q3मा आइपुग्दा 4 करोड 45 छ भने चाहिँ पोहोरको जति फेरि पनि पुगिहाल्छ। त्यसले गर्दा यसले डिभिडेन्ड दिन चाहिँ सक्छ, त्यो कुरा चाहिँ हामीले एउटा हेर्न सक्छौँ। इपिएस ठिकै मात्रै छ, खासै यहाँ त घटेको पनि छ, थोरै क्याप छ, त्यो सानो क्यापिटल भएकोले गर्दा। तर यो एकदमै महँगो भयो, किन महँगो भयो फेरि तपाईँलाई त्यही देखाउँछु म। यहाँ हेर्नुहोस् 157 पी भनेको चाहिँ तपाईँले 1 रुपियाँ कमाउन 157 रुपियाँ हाल्नुपर्छ डिभिडेन्डको हिसाबले अथवा अर्निङको हिसाबले कुरा गर्ने हो भने। अब त्यसले गर्दाखेरि अब यही 9.93को यहाँ इपिएस देखिरहेछ, तपाईँलाई 10% डिभिडेन्ड पुरानो सेभिङबाट दिन चाहिँ सक्छ, तर त्यो 10%को लागि तपाईँले यत्रो 1050 किन हाल्ने? त्यसले गर्दाखेरि मैले चाहिँ कुथेली बुखारीमा अहिले किन्न हुने मैले पटक्कै देखिनँ। त्यसपछि केबिएल भन्नुभएको छ होइन, केबिएल आज साफै घटेछ। अस्ति पनि मैले एक दिन भनेको थिएँ, अब यही एरियातिर 210देखि तल भनेको थिएँ क्या अरे, 210 यतातिर किन्न पाउँदाखेरि किन्नु ठिकै हो। अब यो अलिक घटेर पनि आउँछ, एकपल्ट यहाँ किनेकाले राम्रै नाफा पनि गरिसके। जस्तो हेर्नुभयो भने ब्याङ्कमा धेरै नाफा खोज्ने होइन, अब यहाँ आएकोले आज यता बिचबिचतिर बेच्दा पनि 10%भन्दा माथि नाफा गऱ्यो नि त, त्यही भएर नै यो बेचेको, यहाँ सप्लाई पनि आएको देखिन्छ। तर स्टिल यहाँ त छ अर्को पोइन्ट, बजार बढेर गयो भने त फेरि यहाँ बेच्न पाइन्छ होला, यो रेसिस्टेन्स त 250भन्दा माथि नै छ भन्ने कुरा चाहिँ एउटा आउन सक्छ। तर अब अहिले एकदमै फन्डामेन्टलको सिजन चलेको छ, त्यही भएर एकदमै होसियार हुनुपर्छ। जस्तो तपाईँलाई म कमर्सियल ब्याङ्कमा लगेँ, इपिएस अब केबिएल कहाँ छ हेर्नु, सबै Q3को है। अहिले केबिएल 21 देख्नुभयो, यो देखेर दङ्ग परेर पी रेसियो त एकदम मालामाल, अब यो त 10मा आयो, यो त अति नै सस्तो भयो नि भन्ने कुरा हुन्छ। तर तपाईँले हेर्नुपर्ने चाहिँ यहाँ छ लगभग 2 अर्बको चाहिँ यसको अझै घाटा छ डिस्ट्रिब्युटेबल प्रोफिट, र यसलाई नलिफाई गरेर 2 अर्ब उसले डिस्ट्रिब्युटेबल प्रोफिट निकाल्नु पऱ्यो, कमाइ होइन, 2 अर्ब, अनि बल्ल जिरो हुन्छ, अनि आएकोले मात्रै डिभिडेन्ड दिने हो। त्यसले गर्दाखेरि अब यो साल यसको एनपिएल कति छ, 6.9, एनपिएल त धेरै नै छ होइन। अब त्यस्तै चमत्कार गरेर अब 4 अर्बको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट एकैचोटि निकाल्नु पऱ्यो, अनि मात्रै यसले डिभिडेन्ड दिन सक्छ। त्यसले गर्दा यो पनि मैले त्यस्तो लुक्रेटिभ देखिनँ डिभिडेन्डको लागि। अब खालि यही टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ अलिकति अझै तल घट्यो भने फेरि किन्ने, अनि फेरि माथि अलिकति कमसेकम पनि यही 240तिर बेच्न पाइन्छ कि भन्ने हिसाबले हो भने अलिकति घटेको पर्खिनु पर्ने हुन्छ, अहिले किन्नु हुँदैन, मैले त्यति कुरा भने। अब हामी छौँ कन्क्लुजनमा। कन्क्लुजन हेर्दाखेरि आज केलाई घट्यो केले घट्यो भन्ने कुरा मैले पनि हेर्न भ्याएको छुइनँ। यदि तपाईँले कुनै त्यस्तो फन्डामेन्टल कुरा बजारमा आएको रहेछ घट्नुपर्ने भने सेयर गर्नुहोला, म पनि हेरौँला। नत्र भने आजको एक दिनको घटाइलाई चाहिँ मैले यहाँ हेरेर है, यहाँ हेरेर चाहिँ यहाँ पछिको यो बढ्दै गरेको एक खालको यहाँ सानो पुल ब्याक अथवा करेक्सन हो र किन्ने मौका दिएको हो भन्ने नै मलाई लाग्छ। अब भोलि पर्सि पनि फेरि यही 2673भन्दा मुनि आउँछ, आयो भने मात्रै म चाहिँ घटेर जान खोजेको भन्छु, नत्र भने चाहिँ यसलाई सामान्य खालको पुल ब्याक मान्छु। जस्तो यहाँ पनि हेर्नु भने बढेर गयो, यहाँ पनि त त्योभन्दा दह्रो गरी हत्यारा घटेको छ, फेरि त बढेर माथि नै गयो नि त, त्यो खालको चाहिँ हो कि भन्ने मैले आज चाहिँ हेरेँ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा तपाईँसित भेट हुने गरी बिदा माग्छु। बाई।